राम्रो गर्नुपर्ने हुन्छ। उनीहरूलाई रिअस्योर भन्छ नि, हामीले उनीहरूलाई सम्झाउनु के पर्छ भनेर ढुक्क साथ हामीले भन्नुपर्छ, पाठेघर झिकेर समस्या केही पनि आउँदैन। त्यो एउटा एकदम बुझ्नुपर्ने कुरा हो। त्यो हाम्रो एउटा साइकोलोजिकल नै हामीले आफैले मेन्टल म्याथ गरेको, यो समस्या हामीले आफै निम्ताएको, यस्तो भएको छ उस्तो भएको छ भनेर। खास समस्या के पनि आउँदैन। अपरेसन गरेपछिको घाउमा अलिकति तनाव आउने होइन, र अलिक गाँठोपन जस्तो देखिने, किनभने सम्म छाला त हुँदैन नि, कुनै चिज पनि हामी लुगा जस्तै त हो नि, च्यातेको लुगा सिलाउँदाखेरि अलिअलि नमिल्या जस्तो गाँठो जस्तो त देखिन्छ नि, त्यस्तै हो। त्यो अलिकति नमिलेको अनइभन भन्छ, त्यो छालाहरू अलिकति नमिलेको जस्तो देखिन्छ, तर त्यो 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 त्यस्तै नै हुन्छ त्यो होइन, सिलाएपछि त त्यस्तै हुन्छ भने त्यो एउटा बुझावटमा फरक पर्यो, सोचमा फरक पर्यो। अर्को कुरा भित्र अब पाठेघर झिकिसकेपछि त्यहाँ त एउटा खालीपन छ भन्दाखेरि त्यहाँ आन्द्राहरू आएर यताउता अलिअलि टाँसिने चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि अलिकति अडिसन भन्छ नि हाम्रो, टाँसिने भित्र अलिअलि टाँस्दाखेरि चाहिँ सर्टन अमाउन्ट अफ पेन चाहिँ हुन्छ, डिस्कम्फर्ट कसै कसैलाई चाहिँ। त्यसलाई चाहिँ कुनै समस्याको रूपमा चाहिँ हामी लिँदैनौँ। अब डिम्ब निकालिसकेको छ भने ओभरी नभएको कारणले, हर्मोन नआएको कारणले समस्या हो खास। त्यो समस्या मैले अघि भने, त्यति मात्रै हो समस्या।
हजुर, भनेपछि त्यो यदि यस्तै हर्मोनको कारणले डिम्ब निकालिसकेपछि त्यसको चाहिँ त मेडिसिन छ होला?
छ, त्यसको लागि ट्रिटमेन्ट छ।
हजुर, कसरी हुन्छ
त्यसलाई हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी भन्छौँ। यदि उसको चाहिँ रियली ओभरीले काम नगरेको हो अब चाहिँ भने चाहिँ ओभरी निकालेर त्यो लेभलमा पुगेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्न मिल्छ है।
हजुर।
यदि उसलाई त्यो समस्याहरू आइराखेको छ र उसको जुन हर्मोनको लेभल छ बडीमा त्यही लेभलमा पुगेको छ, जुन एउटा मेनोपजको लेभल भनिन्छ, त्यो लेभलमा पुगिराखेको रहेछ भने र उसलाई समस्या अनुसार चाहिँ हामीले इलाज गर्ने हो। सपोज उसलाई एकदम पसिना आउने, चिडचिडापन छ, राति निद्रा आउँदैन होइन, एउटा किसिमको कन्फ्युजन स्टेटसमा छ भने हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी दिन्छौँ। अब जिउहरू एकदम दुख्ने, हड्डी दुख्ने, यो घुँडा दुख्ने होइन, कुर्कुच्चा दुख्ने, हिँड्न गाह्रो हुने, ब्याकएक हुने, यस्तो समस्या छ भने उसको हामीले vitamin D level, calcium level, phosphate level गर्छौँ र उसको बोन डेन्सिटोमेट्री भनिन्छ, उसको बोनहरूको हेर्छौँ कतिको थिकनेस छ बोनमा, त्यो सबै हेरेर त्यही अनुसार इलाज हुन्छ।
हजुर। हजुर।
र अब कतिपय मैले देखिराखेको हुन्छु यस्तो हिस्टेरेक्टोमी गरिसकेको पेसेन्टहरू चाहिँ साइकाट्रिस्टका जान्छ, निन्द्रा परेन, एकदमै चिडचिडापन भइरहेको छ, एकदम साह्रै रिस उठ्छ भनेर साइकाट्रिस्टका गएर इलाज गराइराखेको हुन्छ होइन, उपचार गरिराखेको हुन्छ। अनि उहाँहरूले पनि अब यो यसले हो भनेर थाहा त पक्कै हुन्छ होला, त्यही पनि आफ्नो दुई चारवटा औषधि राखिदिन्छन् जुन हामीलाई छुटाउन बडा गाह्रो भएको छ। त्यस कारण त्यो मेडिसिन साइकाट्रिस्टको मेडिसिन खाइसकेपछि जुन एउटा एक किसिमको शान्त हुने उनीहरूलाई चाहिँ निन्द्रा पर्ने होला के होला, त्यो मेडिसिनले गरेर उनीहरू डिपेन्डेन्ट पनि भएको छ। त्यस कारणले म त एउटा प्रार्थना पनि गर्न चाहन्छु साइकाट्रिस्टहरूलाई, बरु त्यस्तो पेसेन्टहरूलाई सिधै गाइनोकोलोजिस्टको पठाइदिनु पर्ने हुन्छ।
त्यो हजुर।
यो मेनोपजल सिम्टम्स हो, यो समस्या चाहिँ यसरी भएको हो भनेर लिएर त्यो मेडिसिन चलाउनुभन्दा अगाडि दुई चारचोटि सोच्नुपर्ने हुन्छ। त्यसमा डिपेन्डेन्ट भएपछि पेसेन्टले छोड्नै मान्दैन, अनि त्यो औषधि कहिलेसम्म खाने भनेर हामीका सोध्न आउँछ। अनि एकपल्ट गाइनी चेकअप गरिहाल्नु, पाठेघर निकालेको, अनि फलानाले भन्यो ढिम्कानाले भन्यो, एकपल्ट त अपरेसन गरेको ठाउँमै जाऊ भनेर भन्यो भनेपछि अनि कता कता घुमघाम गरेर कहिलेकाहीँ मौका पनि आइपुग्छ। हेर्दाखेरि यतिका औषधि खाइरहेको हुन्छ साइकाट्रिस्टको औषधिहरू, त्यसलाई हामीले छुटाउनु त हामीलाई पनि गाह्रो हुन्छ, किनभने अरू लेखेको हामी काट्दैनौँ। अब तपाईँ त्यहीँ गएर भन्न जानुहोस्, हामी त्यही भन्छौँ, अब यो औषधि खानु पर्दैन जस्तो लाग्छ मलाई, तर यो ढ्याक्कै छोड्दाखेरि केही विड्रल सिम्टम्सहरू केही हुन्छ होला।
अरू
त्यस कारणले चाहिँ यो समस्या चाहिँ एकदम आइराखेको छ।
हजुर, भनेपछि मेनोपजको कारणले हैन, अब सर्जिकल मेनोपजको कारणले यस्ता सिम्टम्सहरू देखा परेका बिरामीहरू यदि मनोरोग कहाँ गएमा उहाँहरूले खाएको औषधिले अरू साइड इफेक्ट त हुन्छ कि हुँदैन?
अर्को साइड इफेक्ट्स भन्दा पनि मलाई उनीहरूले त्यो छाड्नै चाहँदैन, त्यो औषधि एडिक्सन जस्तो, यो छाड्यो भने मलाई त कस्तो कस्तो हुन्छ डाक्टर साहब भन्छन्।
जान्न चाहँदैन, एडिक्सन जस्तो भयो,
गर्दाखेरि गाह्रो भयो, हामीलाई गाह्रो भयो,
ड्रग इन्ड्युस जस्तो भइसकेको हुन्छ।
गाह्रो भयो, उसले कहिले पनि छोड्न चाहेन।
हजुर, तर अब कस्तो अवस्थामा चाहिँ हामीले पाठेघर झिक्नु पर्दैन त? समस्या त छ, केही केही समस्या छ, तर सानसानो समस्या भए पनि पाठेघर झिकौँ भन्ने पनि हुन्छ नि त। कति अब चिकित्सकहरूले पनि सल्लाह दिनुहुन्छ होला कि अब सुन्नमा आउँछ, हुन्छ कि हुँदैन त्यस्तो अवस्था?
हुन्छ, धेरै हुन्छ। मैले नि आफैले 28 वर्षको केटीको पाठेघर झिकेर पठाइदिएछ है। 28 वर्षको उमेरमा पाठेघर झिक्नु भनेको त हामीले एकदम सोच्नुपर्ने हो नि, हिसाब गर्दाखेरि पनि होइन, एकदमै यो त डिजास्टरै हो भन्छु म चाहिँ है।
हजुर हजुर हजुर,
त्यस्तो पेसेन्ट पनि हामी कहाँ आइराखेको हुन्छ।
जसको चाहिँ अन्तै पाठेघर झिकेर आएको हुन्छ।
पाठेघर झिक्दिसक्यो 28 वर्षको उमेरमा, अब 36 वर्षको उमेरमा उसको यति साह्रो समस्या छ, उसलाई धेरै समस्या आइसक्यो होइन।
हजुर
गर्दाखेरि अनि रेट्रोस्पेक्टिभली हेर्दाखेरि अनि त्यो कारण नै त्यस्तो साह्रो स्ट्रङ एउटा हुन्छ नि इन्डिकेसन भनिन्छ, त्यो देखिँदैन अघि।
पाठेघर झिक्नु नै पर्ने अवस्था देखेको छैन।
देखेको छैन। त्यो नदेख्दाखेरि चाहिँ पेसेन्टलाई हामीले भन्नुपर्ने कुराहरू त हामी भन्छौँ, यो पाठेघर झिकेपछि तिम्रो डिम्ब पनि राख्दै भए तिमीलाई यो समस्या आउँथेन होला, डिम्ब नराखेकोले यो समस्या आएको, तर तिमीलाई हामी चाहिँ हर्मोन थेरापीमा राख्छौँ, हर्मोन रिप्लेसमेन्ट थेरापी। अब उसको सेकेन्ड क्वेसन के हुन्छ भने यो मैले कहिलेसम्म खाने त? किनभने हर्मोन रिप्लेसमेन्ट थेरापी भनेको त झन्डै झन्डै हामीले 50-55 वर्षको उमेरमा बल्ल सुरु गर्छौँ होइन, त्यो उमेरमा गएर बल्ल हाम्रो ओभरीले काम गर्ने छाड्छ 50 वर्षको उमेरमा।
हजुर।
त्यो बच्चीले 36 वर्षको उमेरदेखि खानु पर्यो भन्दाखेरि कहिलेसम्म खाने? लुक एट the cost, त्यो पैसा कहाँबाट ल्याउने? त्यत्रो वर्षसम्म खाने पैसा प्लस अब त्यो एउटा फ्यामिलीमै इम्प्याक्ट पर्छ होइन। यो सबै कुराहरू चाहिँ ले सोच्दाखेरि चाहिँ पाठेघर यदि झिक्नु नपर्ने खण्ड रहेछ भने नझिकाउँ होइन, बरु त्यसलाई दुईचोटि तिनचोटि भेरिफाई गरेर हेरौँ होइन। पेसेन्टहरूले पनि दुई तिन ठाउँमा गएरै भेरिफाई गर्ने हो कि झिक्नुपर्छ कि पर्दैन होइन, एउटा सेकेन्ड थर्ड ओपिनियन चाहिँ लिनुपर्ने जस्तो मैले देखेको छु अहिले चाहिँ, अहिलेको स्थितिमा।
हजुर। अहिलेको स्थितिमा किनभने अब पाठेघरको आङ खस्ने समस्यादेखि पाठेघरको समस्याको लागि सरकारबाट नै ठुलो मात्रामा होइन यसमा चाहिँ एउटा अनुदान गरेर पाठेघरको समस्या महिलाहरूमा धेरै देखेको हो र पाठेघर झिक्ने होइन एउटा सर्जरीको चाहिँ अब निशुल्क पनि धेरै भएको कारणले गर्दा यसमा चाहिँ अझ हामी यस क्षेत्रमै काम गर्ने होइन डाक्टर साहबहरू जो चाहिँ सम्बन्धित उहाँहरूले चाहिँ एकचोटि सोच्नुपर्ने अवस्था देखिएको छ।
अनुदान हो, हो, सोच्नुपर्ने छ।
अब यो त भयो पाठेघर झिक्ने अवस्था, नझिक्नु पर्ने अवस्था, झिक्यो भने के हुन्छ र यसको समाधान रहेछ। अब पाठेघर झिकिसकेका धेरै अगाडिदेखि झिकेर चाहिँ बसेका महिलाहरूमा अरू देखा पर्ने समस्याहरू चाहिँ के के हुन सक्छ डाक्टर साहब?
अब कहिलेकाहीँ चाहिँ पाठेघर झिकिसकेको महिलाहरूले मेरो चाहिँ योनिबाट पिसाब फेर्दाखेरि रगत गयो, अथवा चाहिँ पिसाब नै थाम्न सकिनँ, पिसाब छिटो छिटो आयो, अथवा चाहिँ फेरि पाठेघर झिकिसकेपछि पनि मेरो योनिमा चाहिँ केही चिज निस्किया जस्तो लाग्छ होइन, केही चिज फेरि खस्या जस्तो लाग्छ, मैले छाम्दाखेरि भेट्छु, पिसाब गर्दा गर्दै रोकिन्छ, पिसाब गर्न मलाई गाह्रो हुन्छ, दिशा बस्न गाह्रो हुन्छ, यस्तो किसिमको चाहिँ प्रब्लम लिएर आइराखेको हुन्छ।
हजुर। हजुर। हजुर।
अब यसलाई हामीले अब यो एकदम साइन्टिफिक टर्म्सहरू हो, तर म भन्ने कोसिस गर्दछु। पाठेघर जब झिकिन्छ नि त्यो पनि एउटा आर्ट हो। पाठेघर झिक्ने भनेको पनि, सर्जरी भनेको पनि is an art है। त्यो सर्जरी गर्दाखेरि के के मैले अहिले स्टेप्स लियौँ, त्यो लिएन भने त्यो पाठेघर त्यस्तो किसिमले चाहिँ प्रेजेन्ट गर्छ पछि। पाठेघर निकाले तापनि भल्ट प्रोल्याप्स भनिन्छ, त्यो चाहिँ पछि गएर हुन सक्ने सम्भावना हुन्छ। त्यस कारण सर्जरी गर्दाखेरि पनि हामीले प्रिभेन्टिभ आस्पेक्ट भन्छ, त्यसरी पनि हामीले सर्जरीहरू गर्नुपर्ने हुन्छ।
गर्नु पर्यो।
त्यो गर्दाखेरि नै पछि यस्तो नहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो स्टेप्सहरू पहिले हामीले गरिराखेका हुन्छ। र यो चिजको यदि कमी छ कुनै सर्जनमा, यो जानेको छैन अथवा यसको बारेमा सोच्दैन भने त्यो समस्याहरू भएको देखिन्छ। त्यस कारण तपाईँले भने जस्तै धेरै 10 वर्ष 20 वर्ष अगाडि सर्जरी गरेर हामीका कहिलेकाहीँ पेसेन्टहरू आउँछन्, त्यो सबै पाठेघर नै फेरि निस्क्यो भनेर आउँछन्। पाठेघर त्यो निकालिसकेको छ, तर हामीले चाहिँ यसरी हेर्दाखेरि एक्ज्याक्टली त्यो भेजाइनामा, त्यो योनिमा चाहिँ एउटा बल्ज जस्तो आइराखेको हुन्छ, केही चिज निस्किया जस्तो हुन्छ।
पाठेघर त निकालिसक्यो, निस्किया जस्तो हुन्छ।
अब उसले त्यसैलाई पाठेघर भनिराखेको हुन्छ, तर त्यो चाहिँ भल्ट हो। त्यो जुन चाहिँ सुरुमै सर्जरी गर्दाखेरि त्यसलाई हामीले चाहिँ एउटा सर्टेन एउटा स्टेप्सहरू हुन्छ, त्यो स्टेप्स लिएको भए आज यो दिन उसले देख्थेन होला।
हजुर। भल्ट भनेको चाहिँ के डाक्टर?
यसलाई चाहिँ भल्ट भनेको पाठेघर निकालिसक्यो, जसमा अड्क्या हुन्छ नि त्यो पाठेघर जसमा बस्या हुन्छ, त्यसलाई नै हामीले माथि बाँधिराखेका हुन्छ एउटा सर्टेन एउटा स्टेजमा गएर हामीले यता युट्रोसेक्रल लिगामेन्ट भन्छ, त्यसलाई नै हामीले भल्टसँग टाई गरेका हुन्छ। त्यो नगरेको खण्डमा चाहिँ त्यो भल्ट प्रोल्याप्स भन्छ त्यसलाई।
ए हजुर, भल्ट प्रोल्याप्स,
फेरि प्रोल्याप्स, पहिला चाहिँ अर्कै प्रोल्याप्स होइन, युट्रोभजाइनल प्रोल्याप्स, अहिले चाहिँ भल्ट प्रोल्याप्स।
युट्रसै प्रब्लम।
पाठेघर निकालेपछि भल्ट नै निस्किने। अब त्यसको सर्जरी भनेको it is again a very difficult surgery होइन। मैले चाहिँ गर्छु, म चाहिँ नर्विकमा गर्ने गरेको छु, तर अगेन भल्ट प्रोल्याप्सको surgery is very very difficult surgery. त्यो चाहिँ
भल्टको हाम्रो शरीरमा के काम हुन्छ डाक्टर साहब?
भल्ट भनेको हाम्रो भजाइनाको माथिको फ्लोर हो, माथिको रुफ जस्तै हो यो, फ्लोर त नभनौँ होइन, रुफ हो।
फ्लोर हो। ए ए हजुर हजुर
फ्लोर भनेको युट्रसको लागि त्यो फ्लोर नै थियो जसमा युट्रस अड्क्या हुन्छ होइन।
हजुर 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 हजुर।
अब त्यो अड्केको यो त निकालियो, निकालेपछि यसको लागि त कहीँ अड्काउने ठाउँ भएन नि त, यो त वाङ्गै भयो, विदाउट एनी सपोर्ट, यही झर्ने तल।
सपोर्ट।
ओके, अब यो झरेपछि त त्यसलाई फेरि माथि लगेर त्यसको लागि ठाउँमा बाँध्नु पर्यो भन्दाखेरि त्यो सर्जरी is very difficult. यत्रो वर्षपछि यो सर्जरी भनेको यति गाह्रो सर्जरी हुन्छ।
गाह्रो, it's really difficult है।
किनभनेदेखि जतिखेर चाहिँ पाठेघरकै सर्जरी गर्दाखेरि त्यही सिटिङमा नै होइन, त्यही अपरेसनमा नै त्यो पनि भल्टलाई पनि एडजस्ट गरिदिएको भए यो समस्या आउँदैन थियो।
त्यही सिटिङमा एडजस्ट गरिदिएको भए नआउँथेन। एउटा त यो समस्या भयो, यो चाहिँ अलि विकरालै देख्छु म चाहिँ, यो चाहिँ अहिले छ, मैले प्र्याक्टिसमा छ।
अहिले छ डाक्टर साहबको प्र्याक्टिसमा धेरै।
अब यो चाहिँ विकराल देख्छु म, यसको भविष्य चाहिँ एकदम नराम्रो छ।
हजुर
यो सर्जरी जुन भजाइनल हिस्टेक्टमी आजकल गरिन्छ, गभर्मेन्टले नै जुन एउटा अनुदान दिएर गाउँ गाउँमा यत्रो सर्जरी गराउँछ, दिनमा 100वटा भन्छन् है, म त कहिले कुरा बुझाएको छैन। हामीले 4वटा सर्जरी गर्दाखेरि यस्तो थाकिन्छ है, अब कसरी गरिन्छ 50वटा 100वटा I don't know भन्दाखेरि धेरै कुराहरू मिनिमाइज गरेर गरिन्छ होला, जुन चाहिँ पछि गएर समस्या दिन्छ। र त्यो भल्भ प्रोल्याप्सको सर्जरी चाहिँ हामीले अहिले यङ जेनेरेसनलाई सिकाएन भने चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
हजुर
त्यो समस्याले चाहिँ धेरै महिलाहरू पीडित हुन सक्छ।
हजुर। न्यू जेनेरेसनको डाक्टर साहबहरू आइरहनु भएको छ त यो ट्रेन्डमा, मतलब यो स्किलमा?
यो स्किनमा चाहिँ आइराखेको छ। जस्तो अब हामी टिचर्सहरू, म त एउटा प्रोफेसनल पनि हो होइन, टिचर पनि हो, म टिचिङ पनि गर्थेँ, त्यस कारण हामीले आफ्नो स्टुडेन्टलाई चाहिँ सिकाउँछौँ यसरी गऱ्यो भने चाहिँ यो हुँदैन।
हजुर हजुर हजुर
अब त्यो डिपेन्ड्स अन the student, भोलिको प्र्याक्टिस उसले कसरी गर्छ।
हजुर हजुर हजुर, त्यो भयो। त्यसपछि अर्को यो पिसाब।
त्यस पछाडि अर्को पिसाब गर्दाखेरि चाहिँ अनि त्यो भल्ट प्रोल्याप्सले गरेर कहिलेकाहीँ चाहिँ त्यस सँगसँगै पिसाबको थैलो पनि कहिलेकाहीँ आइदिइराखेको हुन्छ। त्यस्तो बेलामा चाहिँ पिसाब रोकिने, पिसाब गर्दा गर्दा रोकिने, अनि त्यो जुन आङ निस्किया जस्तो छ अहिले उसले अनुभव गरे त्यसलाई अलिकति माथि आफैले रिपोजिट भन्छ, पुस गरेपछि उसले पिसाब फेर्न सक्ने स्थिति हुन्छ भनेर आउँछन्। कोही चाहिँ दिशा गर्दाखेरि गाह्रो भयो भन्दाखेरि त्यही नै त्यस्तै समस्याहरू चाहिँ देखिया हुन्छ।
हजुर, धेरै हुन्छ।
एउटा चाहिँ यो भयो। अर्को पाटो चाहिँ पिसाब गर्दाखेरि रगत झऱ्यो भन्छन्, अथवा चाहिँ योनिबाट पनि रगत झऱ्यो भन्छन् होइन।
अब रगत।
त्यस कारण हामीले एक केलाएर के हेर्नुपर्छ भने यो रगत चाहिँ कहाँबाट आएको हो त, योनिबाट आएको हो कि पिसाब फेर्दाखेरि आएको हो कि बा चाहिँ दिशा बस्ने ठाउँबाट आएको हो। त्यस कारण यो तिनटै कुरा हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। धेरै जसो हामीले पिसाब फेर्ने ठाउँबाट आएको चाहिँ पाउँछौँ। त्यहाँ के हुन्छ भने उसको अब त्यही इस्ट्रोजन हर्मोन जुन हो होइन, डिम्ब झिकिसके पछाडिको कुरा भन्छु, त्यहाँ चाहिँ त्यसले चाहिँ योनिमा मात्रै पनि फरक पार्दैन, त्यसले पिसाब फेर्ने ठाउँमा पनि फरक पार्छ। त्यहाँको जुन सेल्सहरू हुन्छ त्यो सेल्सहरू पनि हर्मोन डिपेन्डेन्ट सेल्सहरू हुन्छ।
हजुर
त्यस कारणले हर्मोन नहुने बित्तिकै त्यो सेल्सहरू पनि एट्रोफी भन्छ नि, सुकेर जाने होइन, त्यसले आफ्नो काम गर्ने छाड्दै हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि पिसाब गर्ने एकदम पोल्ने, पिसाब छिटो छिटो जानुपर्ने, खास युरिन कल्चर गराउँछ, जतिखेर कल्चर गराए पनि नेगेटिभ आइराखेको हुन्छ। भन्दाखेरि डक्टरले के सोच्नु पर्यो भने कुनै पनि प्र्याक्टिसनरले यो युरिन इन्फेक्सन होइन यो, अनि अननेसेसरी एन्टिबायोटिक खाइरहेको हुन्छ without having a culture, antibiotic चाहिँ अब खाइराखेको हुन्छ जस्ट फर नथिङ। यति सोच्दैन कि यो हर्मोन डेफिसियन्सी भएर यसलाई डिसयुरिया भएको हो, यो पिसाब छिटो छिटो जाने अथवा पिसाब पोल्ने भनेको यसको हर्मोन डेफिसियन्सी भएर भएको हो भन्दाखेरि हर्मोन मात्रै क्रिम त्यहाँ लगाइदिँदाखेरि पनि आराम हुन्छ। यो सानो कुरा हो, तर यो चाहिँ यो प्र्याक्टिसमा छैन अहिले पनि।
हजुर हजुर।
त्यस कारण त्यो पिसाब फेर्दाखेरि कहिलेकाहीँ रगत आउने होइन, त्यो एट्रोफिक सेल्सहरूबाट अथवा इभन त्यो भजाइना जुन मैले भने योनिबाट पनि एट्रोफिक चेन्जेस भनेको त्यहाँ सबै सुकिसकेका हुन्छ, अनि त्यो भेसल्सहरू जुन ब्लड भेसल्सहरू त्यो चाहिँ रप्चर हुन्छ, त्यहाँबाट ब्लिड हुन्छ।
रप्चर हुन्छ।
त्यो ब्लिडिङ त्यसरी भएको, त्यसरी हेरिदिनु पर्ने हुन्छ। त्यसमा चाहिँ हामीले सिम्पल एउटा हर्मोनको क्रिम पाउँछ, त्यो मात्रै लगाइराख्दाखेरि पनि 2 हप्ता 3 हप्तामा निको हुन्छ,
हजुर, निको हुन्छ। अथवा खाने पनि मेडिसिन छ।
खाने पनि हुन्छ।
हजुर हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद। आज विशेषतः महिलाहरूको यो स्वास्थ्य सम्बन्धी, त्यसमा पनि पाठेघरका विभिन्न होइन भइरहेका कुराहरू, प्र्याक्टिसमा आइरहेको जुन गर्न नहुने कुराहरूदेखि लिएर जुन चाहिँ हुने कुराहरू जस्तो सम्भवतः हामीले होइन यहीँ नेपालमा भइरहेको डाक्टर साहबले गर्नुभएको छ। धेरै धेरै धन्यवाद, धेरै जानकारी दिनुभयो त्यसको लागि। हजुर हजुर, आजको कार्यक्रममा हामीले महिलाहरूको पाठेघर सम्बन्धी समस्याको बारेमा चर्चा गर्यौं। यस सम्बन्धी चाहिँ हामी सबैजना सजग हुनुपर्ने रहेछ र यसको उपचार उपलब्धता नेपालमा सबै ठाउँमा छ र डाक्टर साहबले पनि गरिरहनु भएको छ भने हामी चिकित्सक र बिरामी हामी दुवै एकदम सजग हुनुपर्ने रहेछ। किनभने पाठेघर भनेको चाहिँ कुन अवस्थामा झिक्नुपर्छ, झिकेमा कस्ता कस्ता चाहिँ समस्याहरू आउँदो रहेछ र यसको न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा आजको कार्यक्रमबाट यहाँले जानकारी पाइ नै हाल्नुभयो भन्ने हामीले आशा गरेका छौँ। सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। हजुर, शारीरिक र मानसिक रूपमा स्वस्थ रहौं। नमस्ते।
मेरो डाक्टर का प्रायोजक जगदम्बा सिमेन्ट।